भाइ बहिनी स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। हिजोको कक्षामा हामीहरू दुई खण्डीकरण विधिबाट हामीले चाहिँ वर्ग समीकरणहरूलाई के गर्न सिकेका थियौँ अरे, हल गर्न सिकेका थियौँ हैन। अब वर्ग समीकरणलाई हल गर्ने माध्यम केवल खण्डीकरण विधिबाट मात्र नभएर यो वर्ग पुरा गरेर पनि हल हुन्छ भन्ने छ है। ल हेर्नुहोस् है, अब जस्तो वर्ग पुरा गरेर भन्ने जो कन्सेप्ट छ यसमा हामीले चाहिँ वर्ग पुरा गरेर हल गर्छौँ। कसरी भनेर भनेदेखि जस्तो 3 को क एउटा हेरौँ है, यो प्रश्न नम्बर 3 को क, यसमा हामीले के गर्ने, वर्ग पुरा गरेर हल गर्ने। यसमा के छ भने x square minus x square minus six x, x square minus six x plus 9 बराबर 0 हैन। यो एउटा समीकरण छ। यो कस्तो खालको समीकरण छ भने वर्ग समीकरण छ। यो वर्ग समीकरणलाई हामीले वर्ग पुरा गरेर हल गर्नु छ हैन। ल हेर्नुहोस् है त, वर्ग पुरा गर्नु भनेको के हो भने हामीले ए माइनस बी को स्क्वायर वा ए प्लस बी को स्क्वायरमा लैजानु। यसमा लैजानलाई के गर्नु पर्यो, A square minus two AB plus B square हुनु पर्यो कि A square plus two AB plus B square हुनु पर्यो हैन। यो दुईटा कन्सेप्टमा लैजानु पर्यो, तब मात्र हाम्रो के हुने भयो, वर्ग पुरा हुने भयो हैन। ल अब यसलाई हेर्नुहोस् त, अब हामीसँग यहाँ के छ भने यो एक्स स्क्वायर छँदैछ हैन, यो एक्स स्क्वायर छ नि त, एक्स स्क्वायरमा हामीले एक्स स्क्वायर गराउँ हैन, माइनस, किनकि यहाँ सूत्रको 2 छ हैन, यो माइनस त आइहाल्यो, सूत्रको 2 भएको हुनाले हामीले यहाँ 2 थपाउँ हैन। अनि ए एक्स ए भनेको हामीसँग एक्स छ हैन, त्यसैले यहाँ एक्स भयो, फेरि डट, फेरि अब बी भनेको कति हुने पर्यो, हामीसँग यहाँ कति 6 थियो, 2 आइसक्यो भनेपछि 2 तिया 6, 2ले 3लाई गुणन गरेपछि कति हुने भयो, 6 हुने भयो हैन। अनि त्यसपछि फेरि प्लस हैन, प्लस के हुनु पर्यो, बी को स्क्वायर हुनु पर्यो, बी को स्क्वायर भनेको 3 को स्क्वायर हो, 3 को स्क्वायर भनेको 9 हो, भनेपछि यहाँ 3 को स्क्वायर हुने भयो, यसलाई के गर्नै परेन, 0। अब यो के हुने नानी यो हुने भयो एक्स माइनस 3 को होल स्क्वायर बराबर 0, यो टर्म हुने भयो हैन। अब यसमा हामीले एक्सको भ्यालु निकाल्दाखेरि कसरी निकाल्छौँ हेर्नुहोस् त, एकचोटि एक्स माइनस 3 बराबर 0 लिएपछि एक्स बराबर 3 हुने भयो हैन। अब फेरि अर्कोचोटि पनि एक्स माइनस 3 बराबर 0 लिँदा पनि एक्स बराबर 3 नै हुने भयो हैन। यसरी हाम्रो एक्सको मान आयो हैन, के गरेर, वर्ग पुरा गरेर, यो वर्ग पुरा गरेर। नत्र हामीले हिजोको कक्षाहरूमा कसरी गरेका थियौँ अरे, हामीलाई चाहिँ यहाँ के छ, यो खण्डीकरण विधिबाट गर्दाखेरि हामीलाई के चाहिएको थियो अरे, गुणन गर्दाखेरि 9 अनि जोड्दाखेरि 6 हुन पर्यो, त्यो सङ्ख्या चाहिएको थियो हैन। अब एक्स स्क्वायर माइनस भनेपछि 3 तिया 9 भने 3 x minus 3 x plus 9 बराबर 0, हामीले यसरी गरेका थियौँ नि हैन। समीकरण एउटै हो तर तौर तरिका हामीले दुईटा प्रयोग गरेका थियौँ नि। अब यसमा हेर्नुहोस् त, अब यसमा 3 र 3 जोड्दा 6 पनि भयो अनि प्लसमा 9 पनि आयो, 3 र 3ले गुणन गर्दा 9 पनि भयो र 3 र 3 जोड्दा 6 भयो हैन। अब यसमा के हुन्छ, एक्स कमन आएपछि एक्स माइनस 3, फेरि माइनस 3 आयो, फेरि एक्स माइनस 3 बराबर 0 हैन। अब फेरि ओआरओर एक्स बराबर माइनस 3, फेरि एक्स बराबर माइनस 3 बराबर 0, ए ठ्याक्कै यही आयो नि त हैन, स्क्वायर भनेकै यही हो। फेरि एकपट्टि माइनस 3 बराबर 0 लिने, एकचोटिलाई एक्स बराबर 3 भयो, फेरि एक्स माइनस 3 बराबर 0 भएपछि एक्स बराबर 3, यो दुईचोटि भयो हैन, सिद्धियो, यति नै हो। अनि यो त अलि सजिलै थियो है। अब यसपछि चाहिँ हामी कतिको गरौँ भने मैले खको पनि गराएँ है त, वर्ग पुरा गरेर। यो कको यो प्रकार छ है, यहाँ गरौँ न हैन, यसमा यता गरेँ मैले, यता गरेँ, खको गरेँ, खको है, खको गर्दाखेरि 2, खको गर्दाखेरि हेर्नुहोस् त, खको गर्दाखेरि के आयो हामीसँग यहाँ आयो 2 x square plus x minus 6 बराबर 0 हैन, यो आयो ओआरओ हैन।
अनि अब हेर्नुहोस् त, यो टू हामीले चाहिँ टूको स्क्वायर त हुँदैन, टूको स्क्वायर नहुने भएपछि अब हामी के गरौँ त यसमा टूको स्क्वायर गर्दाखेरि हामीले चाहिँ के गर्न सकिन्छ, जस्तो root two into root two गर्दाखेरि रुट फोर हुन्छ, फोर भनेको टू नै हो हैन, यसरी लेख्न सकिने भयो। अन्त एवं प्रकारले हेर्नुहोस् त यहाँ के लेख्न सक्छौँ हामी, रुट टू इन्टु एक्सको स्क्वायर प्लस, अब यहाँ हेर्नुहोस् त यहाँ त एक्स छ, सूत्रको टू चाहियो नि त, सूत्रमा हेर्नुहोस् त टू छ हैन, हामीले यहाँ टू लेख्यौँ। अनि त्यसपछि के छ, अनि एक्ससँग त के छ, टू एक्स छ हैन, सूत्रको टू चाहियो, ए भनेको के छ रुट टू एक्स, यो के हो, ए हो हैन। अनि त्यसपछि यतापट्टि के हुने भयो हाम्रो डट बी बराबर के गरौँ हामी, बी बराबर वान गरौँ हैन। बी बराबर हामीले वान किन गऱ्यौँ, किनकि चाहिँ यहाँ माइनस सिक्स छ, माइनस सिक्सलाई हामीले चलाएनौँ, हामीले यो कुराहरू थपेको है, यो कुराहरू हामीले थपेको। अब यो कुराहरू थपेपछि यसलाई चाहिँ के गर्नु पर्यो, काट्न पनि पर्यो, कटाउन पनि पर्यो। अनि कटाउनको लागि ल हेर्नुहोस् त एक्स त यहाँ थिँदै थियो, हामीले टू रुट टू थपेको, टू रुट टू हामीले थपेको। अब यो two root two, two root two कटेपछि x मात्रै बच्छ, एक्स त यहाँ छँदैछ हैन। अनि फेरि माइनस सिक्स बराबर जिरो हैन, यो छ माइनस सिक्स बराबर जिरो हो। ल अब एकछिन है, अझै यसलाई चाहिँ पुरा भएन है। फेरि प्लस हामीले फेरि यहाँ के गर्नु पर्यो, वान बाई टू रुट टूको स्क्वायर डटमा फेरि वान अपनमा माइनस टू रुट टूको स्क्वायर माइनस सिक्स बराबर जिरो हैन, यो हुने भयो। अब नानी बाबुहरू यहाँबाट सरर पारेर हामी यहाँसम्म आउँछौँ भने, यहाँबाट सर आएपछि हेर्नुहोस् त हामीले के देख्छौँ, हामीले भेटाउँछौँ root two x plus one by two root टूको whole square भनेर पत्ता लगाउँछौँ हैन। ल हेर्नुहोस् त के हुन्छ अरे, यहाँ हुन्छ root two x plus one by two root टूको whole square हैन। यही सूत्रमा लिएको त हामीले, यो प्लसको सूत्रमा लिएको के। अनि फेरि हाम्रो यहाँ के बच्यो हेर्नुहोस् त, यता बच्यो minus one by two root टूको square minus six बराबर जिरो, यो बच्यो हैन। अब फेरि ओआरओर गरौँ त, OROR root two x plus one by two root टूको whole square minus one अपनमा four into two हैन। अनि फेरि के छ माइनस सिक्स बराबर जिरो, यो भयो हैन। यसको स्क्वायर गर्दा चार भयो, रुटको स्क्वायर गर्दा टू नै भयो। फेरि OROR root two x plus one by two root टूको whole square minus one by eight minus six बराबर जिरो, यो आयो। अझ फेरि हेर्नुहोस् त, अब लाउनुहोस् त root two into x plus one by two root टूको के छ होल स्क्वायर छ माइनस, यसलाई पनि हामीले कोषमा राख्यौँ भने लसले कति आयो, आठ आयो। आठ आएपछि आठ छक्का कति हुन्छ 48, यहाँ वान पाइन्छ, यता माइनस आएपछि माइनस बाहिर आएपछि प्लस बच्यो, आठ छक्का 48 भनेपछि के हुन्छ 48 बराबर जिरो हैन, यो आयो। अझ फेरि हेरौँ त ओआरओर अझ अगाडि जाँदा root two into x plus one by two root टूको whole square minus कति हुन्छ 48 र एक 49, उनपचासका मुनि आठ बराबर जिरो हैन, यहाँसम्म आयो। ल अब मैले यता मेटाएँ है त। अब हामी किनभने त्यता हिसाबको थाली गरेपछि त्यताबाट यता आउँदाखेरि माइनस गर्दै आउँछ। अब हामी यता आउँछौँ भने ल हेर्नुहोस् त, अब हामी यता आउँछौँ भने ल है त, अब यहाँ के छ हेर्नुहोस् त, यहाँ छ root two into x plus one by two root टूको whole square minus त्यो माथि भनेको कति सातको हो, 49 भनेको त होइन, भनेपछि हामीले यसलाई माथि के लेख्छौँ? 7 का मुनि 2 रुट 2 को के हुन्छ? होल स्क्वायर बराबर 0 हैन, हामीले यो लेख्न सक्छौँ। अब हामीले यसलाई ए मानौँ, यसलाई के मानौँ? बी मानौँ हैन। यसलाई ए र यसलाई बी मानेपछि के छ? हामीले यसलाई लेख्न छुट्टा छुट्टै लेख्न सक्यौँ नि हैन। ल हेर्नुहोस् त, अब root two into x plus one by two root two हैन, टू रुट टू एकचोटि हामीले प्लस गरौँ, 7 का मुनि टू रुट टू एउटा आयो है। अनि त्यस्तै फेरि अर्को के छ? Root two into x plus one by two root two अनि के छ? माइनस 7 का मुनि टू रुट टू बराबर 0 है। एकचोटि प्लस आयो, एकचोटि माइनस आयो हैन। त अब ल अब हेर्नुहोस् त, अब यसलाई हामी पहिला चाहिँ एलसिएम लिन्छौँ भने के हुन्छ हेर्नुहोस् त, रुट टू एक्स प्लस 8 का मुनि के हुन्छ? टू रुट टू हैन, लस लिएको। फेरि यता पनि root two into x root two into x minus six का मुनि कति भयो? टू रुट टू बराबर 0 है। अनि अब हामी के गरौँ, एकचोटि यसलाई जिरोसँग इक्वेट गरौँ, त्यसपछि फेरि यसलाई गरौँ हैन। हामी त एक्सको मान निकाल्छ नि, त्यस कारणले root two into x plus 8 का मुनि टू रुट टू बराबर 0 भयो भने अब हामीले यहाँ के गर्छौँ, यसलाई बराबरदेखि उता लैजाउँ, के हुन्छ? रुट टू इन्टु एक्स बराबर माइनस 8 का मुनि कति? टू रुट टू यो आउँछ हैन। अब फेरि एक्सलाई हामीले यति राखौँ भने माइनस एटका मुनि कति हुन्छ हेर्नुहोस् त, टू रुट टू डट फेरि रुट टू हैन, यो आयो। अनि फेरि एक्स बराबर हेर्नुहोस् त माइनस एटका मुनि कति हुने भयो? टू इन्टु टू बराबर माइनस एटका मुनि कति हुने भयो? फोर हैन, दुई दुना चार, अनि चार एकान चार, चार दुना आठ भनेपछि माइनस टू यो हुने भयो है त। अनि ल फेरि अब यता मेटाएँ त नवराज, अनि फेरि हामीले यता मेटाएपछि अब यता मेटाएपछि हामीले के गरौँ त, यो माइनस वाला टर्म हामीले ल्याएको छौँ नि हैन। माइनस वाला टर्म ल्याएपछि के हुन्छ भने root two into x minus सिक्सका मुनि टू रुट टू बराबर 0 हैन। अब फेरि यो माइनसलाई हामीले यता ल्याउँ, यता ल्याएपछि के हुन्छ भनेपछि रुट टू इन्टु एक्स बराबर सिक्सका मुनि टू रुट टू यो हुन्छ है। अनि त्यसपछि फेरि ओआर एक्स बराबर के हुन्छ, सिक्सका मुनि कति root two into two root two हुन्छ। यो भनेको कति, सिक्सका मुनि कति हुन्छ हेर्नुहोस् त, टू र टू गर्दा टू भयो, टू इन्टु टू बराबर सिक्सका मुनि फोर भनेको कति, थ्रीका मुनि टू हैन। त एक्सको यसबाट कतिवटा भ्यालु आयो, दुईवटा आयो, एउटा आयो माइनस टू, अर्को आयो थ्रीका मुनि टू है, ख नम्बरको है। ल अब भाइ बहिनी हामी कतिमा जाउँ भनेपछि ङको गरौँ है त, एउटा ङको गरौँ है, त्यसलाई मेटाउँ र हामी गरौँ ङ नम्बरको है। ल है त, ङको है त, प्रश्न नम्बर ङ। अब ङको के छ भने एक्स स्क्वायर ङको हेर त, ङको छ एक्स स्क्वायर प्लस 15 का मुनि 16, फेरि 15 का मुनि 16 बराबर 2x, यता कति छ 2x छ है त, ओआर ओर हैन। अब हामी के गरौँ भने यसलाई एलसिएम लिउँ है त, न एलसिएम नलिउँ, यसलाई माइनस 2x लाई यता ल्याउँ है त, किनकि हामीले वर्ग पुरा गरेर गर्नु छ, त्यस कारणले यसलाई यस्तै रहन दिउँ। हामीले यता के गरौँ भने x square minus 2x plus 15 का मुनि 16 बराबर 0 यो गरौँ है। अब हामीले यसलाई लिनु पर्यो केमा, ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square हैन, यसमा लैजाउँ हैन। त्यस कारण यहाँ के हुने भयो, x square minus 2 into x into 1 अनि फेरि प्लस के हुने भयो 1 को स्क्वायर, फेरि माइनस 1 को स्क्वायर, फेरि प्लस 15 को मुनि 16 बराबर 0 हैन। अब नानी बाबुहरू हेर्नुहोस् त, यहाँबाट यहाँसम्म हामीले के लेख्न सक्यौँ, एक्स माइनस 1 को होल स्क्वायर हैन, फेरि प्लस 15 का मुनि 16 माइनस 1 बराबर 0, फेरि ओआर ओर एक्स माइनस 1 को होल स्क्वायर प्लस 16, फेरि के हुन्छ 15 माइनस 16 बराबर 0 है। अनि फेरि ओआर ओर हेर्नुहोस् त, एक्स माइनस 1 को होल स्क्वायर माइनस 1 का मुनि 16 बराबर 0 हैन, किनकि 15बाट 16 घटाउँदा 1 भयो, 16 को चिन्ह माइनस हो, त्यस कारणले गर्दा माइनस लेख्यौँ हामीले हैन। अब यसलाई फेरि हेर्नुहोस् त, अब यो पनि के हुन्छ एक्स माइनस 1 को होल स्क्वायर माइनस यो भनेको 1 का मुनि 4 को स्क्वायर बराबर 0। त अब यो के सूत्रमा जाने भयो, ए स्क्वायर माइनस बी स्क्वायरमा जाने भयो। यो भनेको a minus b a plus b into a minus b, यो टर्ममा जाने भयो हैन। ल अब यसलाई यो टर्ममा जाऊँ, यो कसरी जाने होला हेर्नुहोस् त। अब यो टर्ममा जाँदाखेरि के हुने भयो, यो टर्ममा जाने हुँदाखेरि के हुने भयो, OR x minus 1 x minus 1 अनि माइनस 1 प्लस 1/4, फेरि एक्स माइनस 1 अनि के हुने भयो माइनस 1/4 बराबर 0 हैन, यो हुने भयो। अब हामी एलसिएम लिउँ त, एलसिएम लिँदाखेरि एलसिएमलाई जिरोसँग इक्वेटिङ गरे भयो अथवा एलसिएम लिए भयो, एलसिएम जिरोसँग इक्वेटिङ गरौँ हैन। एकचोटि यसलाई यससँग गर्ने जिरो, फेरि यसलाई ल्याउने, भनेपछि x minus 1 plus 1/4 बराबर 0 यसरी लिएपछि ओआर हो। ल हेर्नुहोस् त, यो चाहिँ के छ हामीसँग एक्स, एक्स भएपछि यो माइनस उता जाँदा के हुन्छ प्लस 1, यो माइनस उता जाँदा प्लस जाँदा के भयो माइनस 1/4 ओआर ओर, फेरि एक्स बराबर 4 माइनस 1 का मुनि 4, त्यसैले एक्स बराबर 3 का मुनि 4, एउटा यो आयो हैन। एवं प्रकारले फेरि हेर्नुहोस् त, यहाँ आयो कि एक्स माइनस 1 माइनस 1 का मुनि 4 बराबर 0 हैन, फेरि ओआर अब एक्स बराबर 1 प्लसमा 1/4 हैन, यो माइनस छ नि त दुईटा जाँदा। अब फेरि यो बराबर के हुने लगाउनुहोस् त, एक्स बराबर 4 प्लस 1 का मुनि 4, त्यसैले एक्स बराबर 5 का मुनि 4 यो आयो। त एक्सको भ्यालु कति आयो, एउटा आयो 3/4, अर्को आयो 5/4। वर्ग समीकरण पुरा गरेर यति भ्यालु आयो है। अनि चको, अनि च नम्बरको छ है। अब चको एउटा चको पनि लगभग चको गरौँ है त। चको पनि अलिकति त्यो कस्तो हो भनेपछि अलि त्यो कम्प्लिकेट टाइपको छ, फेरि सकिएन भने अलि चाहिँ समस्या हुन्छ। ल च नम्बरको गरौँ है त। छ नम्बरको के छ भने x square plus 2/3 x बराबर 35/9 भनेको है यो छ। यसलाई मैले मेटाएँ त, तपाईँहरू भिडियो स्किप गरेर हेर्नु होला है त। यसमा आयो हामी गरौँ छमा है त। छमा के छ, छमा छ एक्स स्क्वायर छमा छ के x square plus 2 by 3 x, 2 by 3 x, 2 by 3 x बराबर 35 अपन 9 हैन, 35 अपन 9 यो आएको छ है। अब यसलाई हामीले चाहिँ के गर्नु पर्यो, यसलाई हामीले वर्ग पुर्याउनु छ। वर्ग पुर्याउनु पर्दाखेरि यो के भयो, एक्सको स्क्वायर भयो प्लस यहाँ सूत्रको 2 छँदैछ, अनि ए एउटा एक्स पनि छँदैछ, अनि 1 बाई 3 पनि छँदैछ हैन। भनेको बी भनेको कति आयो, 1 बाई 3 आयो। त्यस कारणले हामी यता के गर्छौँ, प्लस 1 बाई 3 को होल स्क्वायर माइनस फेरि 1 बाई 3 को होल स्क्वायर। किन? किनकि यो त छैन, नभएपछि हामीले यहाँ राख्यौँ, यहाँ राखेपछि फेरि यसलाई हटायौँ, अनि यो र यो काटिँदाखेरि त यहाँ शून्य हुन्छ नि, हो त्यही कारणले गर्दा थप्यौँ। अनि फेरि यता के भयो, 35 का मुनि 9 यो आयो, फेरि ओआर। अब यहाँबाट हामी यहाँसम्म हेर्छौँ भने के हुन्छ हेर्नुहोस् त, एक्स प्लस 1 बाई 3 को होल स्क्वायर अनि बराबर यसलाई हामी उता लैजाउँ, उता भनेको 1 बाई 3 को होल स्क्वायर प्लस 35 का मुनि 9 यो आयो हैन। ल अब फेरि एक्स प्लस 1 बाई 3 को होल स्क्वायर हैन, अनि यता के हुन्छ 1 बाई 9 प्लस 35 का मुनि 9, फेरि वार एक्स प्लस 1 बाई 3 को होल स्क्वायर बराबर 1 प्लस 35 का मुनि 9 हैन। अनि हेर्नुहोस् त एक्स प्लस 1 बाई 3 को होल स्क्वायर बराबर 36 का मुनि 9 हैन। अब फेरि यसलाई बराबरदेखि यता ल्याउँ, एक्स प्लस 1 बाई 3 को होल स्क्वायर माइनस यो 6 भनेको 6 को अनि 9 भनेको 3 को स्क्वायर बराबर 0। अनि यसलाई हामी केमा लैजाउँ भने ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायरको सूत्रमा ए प्लस बी फेरि ए माइनस बी यसमा लैजाउँ है त। अब त्यसलाई यसमा लिएपछि ल यसलाई यतामा लिएपछि ल त के हुन्छ होला त, यो ए भयो बी भयो भनेपछि ए एक्स प्लस 1 बाई 3 प्लस 6 अपनमा 3 एउटा यो भयो हैन। अनि फेरि अर्को टर्म पनि के हुने भयो, एक्स प्लस 1 बाई 3 माइनस 6 अपनमा 3 बराबर 0 हैन। अब फेरि इक्वेटिङ गरौँ, एकचोटि यसलाई एकचोटि यसलाई, एक्स प्लस अनि यो हरहरू समान भयो हुनाले पावर जोडिन्छ, त्यस कारण कति भयो 7 का मुनि 3, यहाँ पनि के हुने भयो एक्स यो घट्ने भयो माइनस 5 का मुनि 3 बराबर 0। अब एक्स प्लस 7 का मुनि 3 बराबर 0, त्यसैले एक्स बराबर माइनस 7 का मुनि 3 एउटा, अर्को एक्स माइनस 5 बराबर 0 बराबर एक्स बराबर 5 का मुनि 3 यो हुने भयो है। अनि एवं प्रकारले लगभग लगभग प्र्याक्टिस गर्दै गएपछि त्यति गाह्रो छैन, यसलाई खुरु खुरु गर्न सकिन्छ है। अनि एउटा हामीले के गरौँ भनेदेखि एउटा हामीले गरौँ 4 को क है, 4 को क गरौँ र चाहिँ 4 को क गरेपछि चाहिँ ए अगाडि हुन्छ है त। ल के ठङ ठङ राखेन त। ल है त, अब हामी गरौँ 4 को क है, 4 को क। ल अब 4 को क, प्रश्न नम्बर 4 को क, प्रश्न नम्बर 4 को कले के भन्छ भने सूत्र प्रयोग गरेर हल गर भन्छ है। अब सूत्र प्रयोग गरेर कसरी हल गर्ने त, क को एउटा गरौँ है त। कले के भन्छ x square minus 9 x प्लस 20 बराबर 0 यो भन्छ है। अनि यसलाई है त, अब यसलाई हामीले गरौँ समाधान। समाधान के छ? माथिको वर्ग समीकरणलाई ax square plus bx plus c बराबर 0 सँग तुलना गर्दा है। अब तुलना गर्दाखेरि हेर्नुहोस् त, यहाँ एक्सको स्क्वायर ए छ, यहाँ एक्सको स्क्वायर केही छैन, त्यही भएर ए बराबर कति हुने भयो? ए बराबर 1 हैन। त अब बी बराबर कति हुने भयो? बी बराबर यहाँ कति छ? यहाँ -9 हैन। अनि सी बराबर कति छ? 20 हैन। वर्गमूल निकाल्ने सूत्र हामीले हिजो प्रमाणित गरेका थियौँ नि हैन। Minus b plus minus root under b square minus 4 ac गरेका थियौँ। ल हेर्नुहोस् है, एक्स बराबर के? Minus b plus minus root under b square minus 4 ac upon 2a भन्ने सूत्र हामीले प्रयोग गरेको थियौँ नि। अब यो भ्यालुलाई यसमा राखिदिने हो, यति नै हो। ल राखौँ है त। अब बी बराबर के हुन्छ? माइनस 9 प्लस माइनस फेरि रुट अन्डर माइनस 9 को स्क्वायर माइनस 4 ए भनेको 1 इन्टु बी सी भनेको 20 कामुनि 2 इन्टु 1 हैन। ल अब हेर्नुहोस् त, अब के हुन्छ? माइनसले यता गुणन गर्दा 9 भयो, 9 प्लस माइनस भयो, फेरि रुट अन्डर कति हुन्छ? 9 9मा 81, फेरि माइनस अनि कति हुन्छ? 20 सौको कति हुन्छ? 80 का मुनि कति छ? 2 है। अनि फेरि हामी यता जाउँ, यो कति छ? 9 प्लस माइनस रुट अन्डर कति छ? 1 हैन। अनि अपनमा कति छ? 2 हैन। अब 1 को त जति रुट भने पनि 1 हो हैन। अब यहाँ प्लस माइनसमा के छ? प्लस लिँदा हैन, प्लस चिन्ह लिँदा के हुन्छ? 9 प्लस 1 का मुनि 2 भनेको कति? 10 का मुनि 2 भनेको 5 हैन। अनि त्यसपछि माइनस चिन्ह लिँदा, माइनस लिँदा के हुन्छ होला त? 9 माइनस 1 का मुनि कति? 2, 8 का मुनि 2 भनेको कति? 4 हैन। त्यस कारणले अब एक्सको भ्यालु कति कति आउँछ? एउटा आउँछ 5, अर्को आउँछ 4 हैन। त एवं प्रकारले हामीले के गर्न सक्छौँ? सूत्रको प्रयोग गरेर पनि वर्ग समीकरणलाई हामीले समाधान गर्न सक्छौँ भन्ने बुझिन्छ है। हुन्छ भाइ बहिनी, अब आजलाई यति नै राखौँ, यसलाई प्र्याक्टिस गर्नुहोला हैन। आजसम्म यहाँसम्म जोडेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि जोडिने बाचाका सहित अहिले छुट्छु। हवस् त, धन्यवाद।